बोथ किलियन एम्बापे र अर्लिङ हल्यान्डले चाहिँ क्रिस्टियानो रोनाल्डोको युरोपियन क्याम्पेनहरू, लालिगा र प्रिमियर लिगको क्याम्पेनहरूको रेकर्ड तोडिसकेको छ नि केटा हो। रोनाल्डोको 103 गोलको ट्याली थियो 236 गेममा, तर हिजो अर्लिङ हल्यान्डले चाहिँ 104 गोल 114 गेममै हानिसकेको छ, 122 गेम कम खेलेर रोनाल्डो भन्दा। अब थोरै अर्ग्यु हुन्छ यहाँ, किनकि क्रिस्टियानो रोनाल्डोले आफ्नो करियरको स्टार्टमा मिडफिल्डरहरू खेलेको भनेर कुराहरू गर्छन् रोनाल्डोको फ्यानहरू, तर यो कन्टेक्स्ट सेम मेसी र रोनाल्डोको डिबेटमा पनि हामी मेसी फ्यानहरूले they can use it. अनि हिजो किलियन एम्बापेले एउटा पेनाल्टी गोल हाने साथसाथै क्रिस्टियानो रोनाल्डोको 59 goals in one calendar year real म्याड्रिडको जर्सीमा भन्ने रेकर्ड चाहिँ किलियन एम्बापेले हिजो म्याच गरिसकेको छ। अनि केटा, एउटा कुरा चाहिँ के भन्दा, रोनाल्डोको यदि गोल स्कोरिङ रेकर्डहरू कसैले तोड्न सक्छ भने त्यो दुईटा प्लेयर अर्लिङ हल्यान्ड र किलियन एम्बापे मात्रै हो। अब नेक्स्ट जेनेरेसन को को आउँछ मलाई थाहा छैन, तर अहिले मोडर्न जेनेरेसन हेर्ने हो भने क्रिस्टियानो रोनाल्डोको एभ्री गोल स्कोरिङ रेकर्ड चाहिँ अब रिस्कमा छ जस्तो मलाई लागिसकेको छ केटा हो। तिमीहरूलाई चाहिँ के लाग्छ? Please let me know.